देशको गरिमा बोकेको डडेल्धुरा सदरमुकाम स्थित अमरगढी किल्लामा रहेका ऐतिहासिक हतियार अहिले हराउन थालेका छन्। अंग्रेजहरूलाई परास्त गर्न प्रयोग गरिएका हतियारलाई संरक्षण गर्दै बडाकाजी अमरसिंह थापाले विक्रम सम्वत 1847मा स्थापना गरेको अमरगढी किल्लाका अधिकांश हतियार अहिले हराएका छन्। किल्लाभित्रका तोप, बन्दुक, घरेलु भाला, गोला लगायतका हतियार देखेको तर पछि ती हतियारहरू गायब भएको स्थानीय बताउँछन्।
तोपहरू थियो, बन्दुकहरू थियो, बारुदहरू थियो, त्यो मैले देखेको हो। त्यो बेला चाहिँ मैले देखेको जुन किल्ला थियो त्यो अहिले छैन। त्यसको चाहिँ माथिपट्टि चाहिँ तोपहरू थिए, दुईवटा तोप मैले आफ्नो आँखाले देखेको, त्यो तोप अहिले मैले त्यहाँ जाँदाखेरि छैन। सायद त्यो तोप चाहिँ ब्यारेकमा गयो होला, नभए अब दिपालीतिर गयो भने सुनेको थियौँ हामीले, त्यहाँतिर होला।
किल्लामा त्यसबेला 5वटा तोप, दर्जनौं घरेलु हतियार, 100 जति बन्दुक, किल्लाभित्र नै बम, गोला, बारुद बनाउने छुट्टै घर र अन्य युद्ध सामग्री रहेको बताइन्छ। तर अहिले किल्ला हेर्न आउने पर्यटकले ती कुनै पनि हतियार देख्न पाउँदैनन्।
पहिलाको र अहिलेको अवस्था हेर्दाखेरिमा धेरै फरक छ भनौँ। र पहिला जुन थियो त्यो अवस्था, जो पुराना इतिहासहरू थिए त्यो अहिले त्यहाँ देखिएनन्।
किल्लाभित्र तत्कालीन डोटेली फौजले अंग्रेजसँग लड्दा प्रयोग गरेका तोप, बन्दुक, घरेलु भाला लगायतका ऐतिहासिक हतियार नहुँदा किल्लाको महत्व घटेको छ। त्यसबेला प्रत्येक वर्ष दशैंको फुलपातीका दिन तोप लगेर टुडीखेलमा पड्काउने गरेको स्थानीयहरूको अनुभूति छ।
पातीमा रानी तोप, राजा तोप भन्ने लग्थे किल्ला उहाँ टुँडिखेलमा। अनि हाम्रा केटीकेटी पनि झगडा लगाएर जान्थे किल्लामा उहाँ टुँडिखेलमा। पहिले खुबै राम्रो थियो बाबु, हेर्नुहोस्। जब सङ्कटकाल लागेर भत्ताभुङ्ग भयो, अहिले जे भए पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर अहिले हाम्रो किल्ला एकदम राम्रो भन्दा नि धेरै राम्रो बनाउन लागेका छन्।
यता अमरगढी पर्यटन पूर्वाधार क्षेत्र विकास समितिले भने किल्लाको अस्तित्वसँग जोडिएका पुराना हात हतियारको खोजीका लागि पहल गरिरहेको जनाएको छ। हतियार फेला परे आन्तरिक तथा बाहिरी पर्यटकको आवागमनमा समेत वृद्धि हुने भएकाले त्यसको खोजीका लागि सरकारवालाहरूले दबाव दिइरहेका छन्।
विगतमा सर्वदलीय सर्वपक्षीय मिटिङ राखेर यसको हाततिर कहाँ छ भने पुरातात्विक अथवा यहाँ पीर्तानापतिमा जानकारी गरायौँ, तर त्यसको अलिक सुनवाई केही भएको छैन। अब होला भन्नेमा अब एकचोटि फेरि आज मिटिङ बसेर फेरि केही हुन्छ कि भन्नेमा हामी अब विश्वस्त छु हुन्छ भन्ने।
हतियार बेपत्ता हुनुमा सम्बन्धित निकायको उदासीनता जिम्मेवार भएको आरोप स्थानीयको छ। डडेल्धुरा घुम्न आउने पर्यटकको पहिलो रोजाइमा पर्ने यस किल्लामा भएका हतियार हराउँदा किल्लाको आकर्षण नै घट्दै गएको छ।
सरकारले 2020 साललाई पर्यटन वर्षको रूपमा बनाउने योजना बनाइरहँदा डडेल्धुरामा रहेको यस अमरगढी किल्लाभित्र रहेका हात हतियारको पनि खोजी अहिलेसम्म हुन सकेको छैन। जुन ऐतिहासिक अमरगढी किल्लाभित्र रहेको हात हतियार हराउँदा यस ठाउँको महत्त्व दिन प्रतिदिन घट्दै गइरहेको छ र पर्यटनहरूको आगमन पनि घट्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्कचन्दको रिपोर्ट।